हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मिनु मिथुन युट्युब च्यानलमा। आज चाहिँ मिनु छुट्टै मिथुन छुट्टै नआइकन हामी सँगै छौँ। हाई भन्नुहोस् त। हामीसँग हाम्रो सानो छोरो पनि छन्, सानो नि झिक्दैछन् सानो बाबुले। हामी चाहिँ माइत गएर फर्किँदैछौँ। अहिले चाहिँ हामी धप्ल्याङ आइपुग्यौँ। खोलाको तिरतिर यस्तो बोइस रोप्ने यो पनि ठिकै होइन बाबा?
एकदम हरियाली।
सबै बोइस रोप्नु भएको, यो चाहिँ केही न केही सहयोग पुग्दै हाल्छ नि। ताराखोला जलविद्युतको यहाँबाट सुरु होइन, मुहान सुरु यहाँदेखि छ। के अरे, ताराखोला जलविद्युतको मुहानले गर्दाखेरि खोला पुरा सुक्खा सुक्खै भएको छ हौ, एउटा पनि छैन पानी। अलिअलि बर्खा लगाएर निस्केको हो कि। असल्ला माछा गायब। बाटो बन्द, उपल्लो बाटो, अनि हामी चाहिँ तल्लो लागियो। मैले भनिसकेँ त्यहाँ पिच हुँदैछ होइन, त्यहाँ पिच हुँदै रहेछ क्या। यो चाहिँ ताराखोला आमा समूहको, के अरे करिमेलाको आमा समूहको भवन चाहिँ यत्रो भएको छ क्या। यहाँ कति बजेट परेछ होला है बाबा? अब आलु नभएको भन्ने हाम्रो गाउँमा मात्रै हो त, कस्तो राम्रो भएको छ त। बाटो। क्यामेरामा हल्का देखिन्न भनेको हो ऐनामा। ल हामी चाहिँ घर आइपुग्न थाल्यो है। हेर्न मिल्छ कि यता?